पुराना जति के अरे क्रिस्चियन थियो, धार्मिक विश्वासहरू के केहरू कसरी परोक्ष रूपमा कसरी छिरेर त्यसैबाट भएको हुँदो रहेछ, अब त मान्न थाले। त्यसै गर्दा गरेर भएकोले गर्दा साइन्सहरू पनि अब आएको गर्दा म के भन्दै थिएँ, के प्रश्न थियो?
ए त्यो नियो मार्क्सिजमको बारेमा, नियो
न्यू मार्क्सिजम।
हो हो हो
मार्क्सिजम।
लीला लेखन नियो
हो हो
लीला लेखन चाहिँ न्यू
मार्क्सिज्म।
हो हो उनीहरूले मार्क्सवाद पनि इतिहासमा बाँधिँदैन भन्थे है।
मार्क्सिजमको
मार्क्सवाद चाहिँ यो एकदम साइन्स हो र जसरी साइन्स इतिहासमा बाँधिँदैन, मार्क्सवाद पनि इतिहासमा होइन। अरूले भन्थे यो 19औं शताब्दीको उपज हो, उनले भन्थे यो 19औं शताब्दीको उपज होइन, यो सदाकाललाई साँचो हो यो भनेर भन्थे। तर अहिले रेमन्ड विलियमले मानिदिन्छन् यो पनि 19औं शताब्दीको उपज हो, यस कालकै कतिवटा सीमा यसमा परेकै छ र यसलाई पनि अलिकति समयअनुसारले गर्नुपर्छ भन्ने छ।
Problem of Marxism, Raymond विलियमको, ठिक हो।
अब यो चेतना मार्क्सवादमै पनि आउँदैछ भने त बात गर्न सकिन्छ।
एउटा कुरा नि दाजु, अब यहाँनिर यहीँनिर जोडौँ है त, यो पोस्ट मोडर्निजम चाहिँ के हो?
हजुर,
यो पोस्ट मोडर्निजम चाहिँ के हो?
पोस्ट मोडर्निजम त अब त्यसलाई लामो, यसको दुईतिरबाट आएको छ। एकपट्टिबाट चाहिँ ल्योटाहरूबाट आएको छ। उसले चाहिँ भन्छन्, उनलाई जिम्मा दिएछन् कन्डिसन अफ नलेज, ज्ञानको अहिले अवस्था कहाँ पुग्यो, विश्वमा ज्ञानको अवस्था कहाँ पुग्यो, त्यसलाई जाँच्दाखेरि उनले अब ज्ञान त धेरै थरीका ज्ञान छन्, इतिहास छ, दर्शनशास्त्र छ, अनेक किसिमको ज्ञान छ।
भन नलेज कहाँ पुग्यो? पुग्यो।
अब यो सबै ज्ञानलाई जाँच्न त असम्भव, तर उनले ज्ञानहरूमध्येमा सबभन्दा निश्चित चाहिँ साइन्स नै हो, विज्ञान हो।
Scientific knowledge.
यसलाई चाहिँ जाँच्यो भनेदेखि ज्ञानको सीमा वा समर्थता थाहा पाइन्छ भनेर जाँच्दा उनले ज्ञानकै पनि विज्ञानकै पनि सीमा हुँदो रहेछ, त्यो अवस्थामा उनले पुगे। अब कारण ज्ञान पनि त त्यसको साइन्सको हो, साइन्सको हाइपोथेसिसहरू समयअनुसारले बदल्दै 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 त आएको छ। एकैचोटि चाल पाएको भएर त्यो सधैँ नै चल्ने भएको ज्ञानको परिवर्तनशील हुँदैन ज्ञान भन्नु। त हाइपोथेसिस एउटा हाइपोथेसिसपट्टि अर्को हाइपोथेसिस त्यो फ्याँक्दै, त्यो अनुमानलाई फ्याँक्दै नयाँ अनुमानलाई लिँदै आएको छ। गर्दा साइन्समा पनि त निर्दिष्टता भन्ने त छैन रहेछ नि। अहिले साइन्सले जे जानेको छ त्यो पनि अब 50-100 वर्ष पछाडि फ्याँकिहाल्ला भनेपछि ज्ञानको निर्दिष्टता छैन। यतापट्टिबाट आयो यो ज्ञानलाई लियो पोस्ट मोडर्निजमले एकपट्टिबाट। अर्कोपट्टिबाट के आयो भनेदेखि अब मार्क्सिस्टहरूले चाहिँ हेरे यो अघि कोलोनियलिजम थियो र हजुर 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 इङ्ल्यान्डले इन्डिया कता कता देशतिर आफ्नो साम्राज्य थियो, त्यहाँको पैसाले लगेर आफ्नो देश
यो cultural logic of late capitalism भन्छन् नि, हजुर।
बनायो।
बनायो बनायो।
बनायो, सुखी भयो, तिनीहरू माथि पुगे। तर जब अब कोलोनियलिजम गयो, सबै स्वाधीन हुन थाले, स्वतन्त्र हुन थाले, अब आउने बाटो सुक्यो उनीहरूको। त आउने बाटो सुकिएपछि अब के त भन्दा उनीहरूले भने इन्डस्ट्रियलाइजेसन नै अब एउटा बाटो हो, हामीले खेतीपाती पनि इन्डस्ट्रियलाइज गर्नुपर्छ, यही बाटो मात्रै हो। यो इन्डस्ट्रियलिजम बढ्दाखेरि यसबाट पनि पोस्ट मोडर्निजम आयो। अब इन्डस्ट्री गरेपछि त अगाडि पुरानो इन्डस्ट्रीमा चाहिँ यहाँ उद्योगपति हुनुभयो, यहाँले हामी 500 जनालाई शोषण गरेर यहाँले धन कमाउनु हुन्थ्यो।
लेबर हुन्थ्यो, लेबर हुन्थ्यो, हो हो, भयो।
अब उनीहरूले नयाँ जुक्ति गरे, अब चाहिँ एकदमै नचाहिँदो चिज भए तापनि, चाहिँदो चिज भए तापनि अलिक नयाँ ढाँचाको बनाऊ, यसलाई विज्ञापनको बलले गरौँ सबैतिर, अनि मानिसहरूलाई चाहिँ डिजायरिङ मेसिन बनाऊ, इच्छा गर्ने मेसिन तुल्याउँ।
विज्ञापन गरौँ गरौँ गरौँ। कन्ज्युमरिजम, कन्ज्युमरिजम, कन्ज्युमर सोसाइटी
टिभीमा नयाँ किसिमको घडीको विज्ञापन देख्छौँ, हामी चाहिँ डिजायरिङ मेसिन भएर, इच्छा गर्ने मेसिन भएर त्यो किन्छु भन्ने भइहाल्छौँ।
गरौँ। अब यहाँनिर नि दाजु यो विषयमा
र यसरी गरेपछि चाहिँ अब
यसलाई टुङ्ग्याउनु, यसलाई टुङ्ग्याउनु।
ठिक छ।
यसो गरेपछि चाहिँ के भयो, उनीहरूले आफ्ना काम गर्नेहरूलाई शोषण गर्नु परेन, यी कन्ज्युमरहरूलाई शोषण गर्न पाइयो।
उसो के पोस्ट मोडर्निजम भनेको त्यही कन्ज्युमरको
गर्ने खोज्यो।
हो त, अब यसरी आयो, यताबाट पनि आयो, यो
शोषण हो त?
Society, state of that society.
यताबाट पनि आयो। र त अब त हामी त हेर्नुहोस् न, अब सत्य भन्ने कुरा के त भयो हेर्नुहोस् न। अब लु हर्लिक्सले एकदम तागत लाग्छ भनेर विज्ञापनले भन्यो, खासमा त लाग्छ कि लाग्दैन, जान्नेहरूले त त्यसमा केही पनि छैन भनेर लेखेका छन्।
भन्छ। लाग्दैन छैन।
लाग्ने जान्नेले त त्यसले खराब गर्छ भने।
तर त्यो विज्ञापन हाम्रोमा इन्टरनलाइज भएको छ, हामीले पसेको छ, अनि अटोमेटिकली स्वतःचालित भएर केही भयो कि तागत लाग्नलाई हर्लिक्समा पुगिहाल्छौँ, अनि हामी
कोको कोला भनौँ न, कोको कोला।
होइन नि दाजु, यो बहुत बहुत महत्त्वपूर्ण कुरा आयो।
त्यसरी
के त पोस्ट मोडर्निजम भन्ने हर्लिक्स र कोका कोला हो त?
शोषित हुन्छौँ। हजुर, अब यो एउटा उदाहरण,
मल्टिकल्चरल कम्पनी।
यसको विधि यसरी शोषण गर्ने विधि धेरै किसिमको चिजहरू आएको छ। र अब यसैलाई यसको भित्र चाहिँ कुन कुरा छ भने जुन कुरा साँचो छैन त्यसलाई पनि घरिघरि विज्ञप्ति गरेर के के गरेर साँचो मान्न सक्छन् मानिसहरूले अघि।
गरेर जेम्सनको एउटा आर्टिकल थियो नि, कन्ज्युमर
र यसैलाई चाहिँ उनीहरूले हाइपर रियलिटी भनेका छन्।
हाइपर रियालिटी, ठिक।
जुन कुरा साँचो होइन त्यसलाई पनि घरिघरि विज्ञापनको दरले गर्दाखेरि सबैले मान्न थालेपछि त्यसलाई रियलिटी नै मान्छन्।
बौद्धिलाल होइन दाजु, बौद्धिलाल हाइपर रियालिटी, हाइपर रियालिजम।
हजुर, हो हो हो, बुद्रियाले गरिहाल्यो।
हो हो
त अब यो विज्ञापन चाहिँ हाइपर रियलिटी बनाउने एउटा साधन हो।
हो,
त यसरी नै हाइपर रियलिटीमा छ यो नेता एकदमै असल भन्ने पनि वास्तवमा त हो कि होइन, तर प्रचार र के के कोबाट त्यो हाइपर रियलिटी हामी पत्याउँछौँ।
ठिक हो,
भनेपछि यो चाहिँ साइकोलोजिकल, यो मनोवैज्ञानिक रूपमै आक्रमण हो त, मनोवैज्ञानिक आक्रमण नै हो त।
हो, मनोवैज्ञानिकमा पनि आयो। सुरु भएको थियो औद्योगिकरणबाट, अब यो मनोवैज्ञानिक चालमा पनि यो पुग्यो। अनि यसरी नै कृतिहरू पनि हामीलाई हाइपर रियलिटीले समात्छ।
ल्याकनमा पुग्यो
उहाँको कृति एकदम राम्रो भनेपछि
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 त्यो हामी हाइपर रियलिटीलाई विश्वास गरेर
राम्रो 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 भनेर गयो।
अब अहिले त अब यहीँनिर जोडौँ है त, अहिले त अब धेरै कृतिहरू त यस्ता पनि भएको छन्।
गोविन्द दाइले दिएपछि दिएको दियो है।
हो हो हो
अहिले धेरै जस्तो
Palpasa cafe,
धेरै हो
मिडिया अगाडि आएर कतिपय तपाईँको बेकम्पा कृतिहरू पनि त्यो
Palpasa cafe भन्छ।
हो हो
चाहिँ हजारौँ प्रति चाहिँ बिक्री भएको
हो।
यतातिर स्याउ दिएको छ फ्रेस, उतातिर पल्पसा
ऊ छ।
र त हर्लिक्समा मात्रै होइन, कृतिमा
क्याफेको
एउटा के
पनि त आयो।
स्याउ, फ्रेस स्याउ यतातिर एउटा विज्ञापनमा,
ए
अब फेरि यो उसमा हाम्रो उत्तर आधुनिकतामा हेर्नुहोस्, एउटा चित्र हेरौँ न।
साइडमा पल्पसा क्याफेको स्केच। त्यो हो नि त।
अघि भ्यान गगले बनाएको किसानको खेतीवालाको जुत्ता भन्ने एउटा छ, काचाककुचुक परेको पुरानो जुत्ता हिलै हिलो लागेको जस्तो। त्यो चित्र हेर्दा त्यो किसानको जीवन सम्पूर्ण त्यहाँ झल्कन्छ, कस्तो जीवन थियो। अब त्यो पुरानो आधुनिक कृति त्यो भयो।
ठिक
अहिले विज्ञापनमा, जुत्ताको विज्ञापनमा जुन जुत्ता देखाइन्छ, चिटिक्क परेको चम्किलो जुत्ता, त्यहाँ कसैको जीवन झल्किँदैन। पोस्ट मोडर्निजम त्यो आयो,
पोस्ट मोडर्निजम हो यो।
ठिक,
झल्किने जुत्ता।
कसैको जीवन झल्किँदैन है, त्यहाँ झल्किनै परेन त्यहाँनिर, त्यसरी आयो।
छैन छैन छैन।
अब त्यो कुरा हेर्नुहोस्, हाम्रै पत्र पत्रिकामा पनि हेर्नुहोस्, अघि उहाँ जोन गणेश प्रेसबाट छापिने शारदा,
लाइफ छैन नि।
शारदा,
त्यसै पनि चिनिन्थ्यो जोन गणेश प्रेसबाट आएको। त्यसमा रिद्धिबहादुर मल्लको छाप सब चिज हामी पाउँथ्यौँ। आजकलको पत्रिकामा कसैको छाप छैन। यो नैर्व्यक्तिक इम्पर्सनल भइगयो।
भयो, ठिक हो,
अब यो पुरानो शारदाको प्रति हेर्नु अनि आजकलको भ्रिकुटीको प्रति हेरौँ,
यो पोस्ट मोडर्निजम। ल है,
आधुनिकतावाद र उत्तर आधुनिकतावादको भेद हामी चाखिरहेका छौँ।
ठिक हो, ठिक हो, ठिक हो। ल ल ल,
मलाई होइन, अघिको प्रश्नको पुरा उत्तर आएको जस्तो भएन।
कुन चाहिँ
लीला लेखन चाहिँ नियो मार्क्सिजमको नजिकतिर जान खोजिरहेको अथवा
यत्र विधि प्रश्नसँग उत्तर आउन गाह्रो छ।
हो
ऊ भइरहेको भन्ने सरले भनेको थियो।
होइन,
यो अहिले कसरी चाहिँ जस्तो के भने लीला लेखनलाई यो प्रश्न के भने
हामी जान खोजेको त होइन, तर मार्क्सिजमबाट पनि कतिवटा कुराहरू लिन चाहिँ
त्यसको
लिन खोजेको ठिक ठिक हो, ठिक हो।
हामी हच्किन हुँदैन, जस्तो उनीहरूको आइडियोलोजी, विचारधाराको सिद्धान्त छ, अघि आइडियोलोजीलाई भुल धारणा भुल के के भन्छन्।
आइडियोलोजी हो, हे अहिले त अब
अब उनीहरूको त्यही त छ त।
हेजेमनी पनि त्यहीँबाट त आयो, कम्युनिस्टहरूकै त हो नि।
हजुर हजुर, हेगेमनीहरू हो, ग्राम्स्कीको हेगेमनी सबै त्यसैबाट आयो।
हेजेमनी हेजेमनी हेगेमनी भन्छ नि, हेगेमनी त्यही त हो, ग्राम्सीको हजुर आयो हो।
अन्त गर्दा मार्क्सिजमबाट पनि हामीले धेरै कुरा लिन सक्छौँ है।
हजुर
हामीले त भनेकै छौँ मार्क्सिजमको आइडियोलोजीबाट हामीले लिएको छौँ भनेर स्वीकार नै गरेका छौँ।
ठिक हो।
र अब उनीहरूको त्यसलाई आइडियोलोजीमाथि राम्रो गर्ने त कार्ल मार्क्स हो। अनि त्यसपछि त यो पछाडि यता
अल्सर हो,
अल्थुसर, अल्सर,
अल्सर छ नि, अल्सर अल्सर
जर्मनीको एकजना छन्, उनले गरेको हो,
अल्सर अल्सर त फ्रेन्च हो, फ्रेन्च फ्रेन्च अल्सर
अल्थुसर,
अल्थुजरले
लुइस,
फ्रेन्च हो,
गरेका छन्।
लुइस।
यो पढ्दाखेरि अल्थुजर त अहिले हामीसँग धेरै मिल्नेछ, धेरै मिल्नेछ।
फ्रेन्च हो, ठिक हो।
र मार्क्सिजमसँग पनि
अल्सर पछि त छ नि, अब यो इगल्टनहरू पनि छन् नि, इगल्टनहरू पनि छन्, जेम्सन इगल्टन पनि त आइडियोलोजीको कुरा।
हजुर
इगल्टन
हो, इगल्टन चाहिँ अलिक कट्टरपन, अलिक कट्टरपन्थीले जान्छन्।
अलि मार्क्सिस्ट
अल्थुसरको धेरै मिल्छ।
उता हाम्रो पोल्यान्डका थिए नि पुराना के हजुर
जार्ज लुकाज, जार्ज लुकाज
विकास।
हो, जर्ज लुकाक्स, उनीहरूको पट्टि उनीहरू जान्छन्।
हजुर
तर जर्ज लुकाक्स र हाम्रो बर्तल ब्रेख्टको विवादको लेख हामीले पढ्यौँ भनेदेखि हामी बर्तल ब्रेख्ट पनि मार्क्सिस्ट, तर कस्ता उदार छन्, अनि उनीहरू न्यू मार्क्सिस्टपट्टि भए र उनीहरूसँग त हामी धेरै मिल्न सक्छौँ हो।
ठिक हो, हो नियो मार्क्सिस्ट भन्छ नि अहिले।
गर्दा अब त अघि भनेको चाहिँ संवादहरूको माझमा डायलग गर्न सम्भव हुने जस्तो समय आउँदैछ।
त्यो चाहिँ अलिकति हामी कहाँ पनि देखिन्छ दाजु। हिजो के थियो भने यो आन्दोलनभन्दा अगाडि नेपालमा यो कम्युनिस्ट भनेपछि छुट्टै संसारको मान्छे, काङ्ग्रेस भनेको छुट्टै, यिनीहरूको पानी पनि खानु हुँदैन, उसँग बोल्नु पनि हुँदैन, एउटै सङ्गठनमा बस्नु पनि हुँदैन भन्ने थियो।
हजुर हो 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 हो
अब कम्तीमा बहस सुरु हुन थालेको छ, के केसँग बस्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने र संस्थामा बस्ने,
एउटै संस्थामै बस्ने।
होइन
यो प्रक्रिया चाहिँ सुरु भएको छ, हामी कहाँ पनि सुरु भएको छ।
हो
तर साहित्यमा चाहिँ नि माओवादी भन्ने जुन एउटा अलिकति चरम छ नि, जस्तो सिपाहीलाई चाहिँ नि त्यो उही पहिले बेजिङ रेडियोले गद्दार गद्दार कुत्ता अमेरिकन भन्थ्यो नि, त्यो भनिएकोलाई चाहिँ नि एक पक्षको साहित्य हुने, त्यो नभनिएको अर्को पक्षको साहित्य हुने, साहित्यमा चाहिँ नि अलिकति पानी बाराबार छ कि जस्तो लाग्छ मलाई, माओवाद र गैर माओवादी।
हजुर।
यो माओवादीभित्र पनि खास एउटा अलिकति कट्टरपन्थी धार छ, जस्तो केही ताराकान्तहरू हाम्रो जवादीहरू उनीहरूको बिचमा अलिकति सहिष्णुता छ, बराजीहरू अलिक
अब त
कडा छन्, कडा छन्।
कडा हुनुहुन्छ, यस्तो स्थिति छ।
अलिक कडा हुनुहुन्छ उहाँहरू।
माओवादीले त रिभिजनिस्ट भन्नेहरूलाई मान्दैनौँ भन्छन्, अनि न्यू मार्क्सवादीहरूलाई पनि मान्दैनौँ भन्छन्।
मान्दैन, नियो मार्क्सिस्टहरूलाई मान्दैन। तर एउटा कुरा दाजु, नियो मार्क्सिस्टलाई मान्दैनौँ जतिसुकै भने पनि, जस्तो तपाईँ यदि चाहिँ नियो मार्क्सिस्टहरूलाई नमान्ने हो भने त इथनिसिटीको कुरा ल्याउन भएन, एथनिसिटीको भनौँ न जनजातिको कुरा लिएर आउनु भएन, चाहिँ
उनीहरू त हजुर
आइडेन्टिटीकै कुरा ल्याउनु पनि भएन।
आइडेन्टिटीको कुरा लिएर आउनु भएन, पहिचानको कुरा लिएर आउनै भएन नि।
हो राम्रो भएन,
जतिसुकै भने पनि घुम्दै फिर्दै चाहिँ उनीहरू नियो मार्क्सिस्टमा आइपुगेका छन्।
अनि एकातिर त्यहाँ आएका छन्, अर्कातिर ज्ञानेन्द्रसँग पनि सहकार्य गर्ने, कमल थापासँग पनि सहकार्य गर्ने, साहित्यिक साहित्यिक चाहिँ नबोल्ने फेरि।
होइन हो।
यो कुरा बुझ्न गाह्रो भइरहेछ मलाई।
लीला लीला भइरहेको छ
लीला भएछ यहाँ, लीला।
लीला भएछ नि, अन्तमा गएर लीलामै टुङ्गिनु पर्ला जस्तो छ।
त्यहाँ लीला भयो। अब अलिकति अर्कोतिर जाउँ
हुन्छ,
हजुर
फेरि। अब यो दाजुलाई नि अहिले वर्तमान अहिलेमा जस्तो नेपाली साहित्यका चाहिँ जस्तो उत्कृष्ट साहित्यकारहरू को को हुन् भन्दा दाजुले कसलाई चाहिँ भन्न रुचाउनुहुन्छ?
हजुर। अहिले त्यो नाम लिँदा कति नाम
केही चार पाँचजनाको।
हैरान हुन्छ, हैरान हुन्छ, ठिक
त छुट्छन्, त्यो अलिकति राम्रो हुँदैन अघि।
ठिक हो।
हजुर।
अहिले जीवितहरूमा पाएपछि मैले किताब पढ्न नछाड्ने अघि दुई चारजनाको नाम भने लिन सक्छु। मदनमणि दीक्षित, उहाँको किताब देखेपछि पढेरै छाड्छु।
हजुर, ठिक हो, गौतम हजुर,
ध्रुवचन्द्र गौतम, उहाँको किताब पढेरै छाड्छु म। त्यस्तै गरेर अरू यता नेपालपट्टिका
हजुर
नयाँ लेख्नेहरूमा उहाँहरू कविता लेख्नेहरूमा रमेश श्रेष्ठलाई पढेरै छाड्छु म।
हजुर,
मोमिलाको पनि पढेरै छाड्छु।
हजुर,
हाम्रो कृष्ण भाइ त हुनुहुन्छ नै अघि।
हजुर,
त्यसै गरेर अब हाम्रोहरू त पढ्न
करै लाग्यो।
गरेन
हाम्रै आन्दोलनका भइहाल्यो।
रत्नमणि सबैजना नै हो।
हजुर।
अनि समालोचनामा मोहनराज शर्माको, अभि सुवेदीको समालोचना अब देखेपछि छाड्नु हुँदैन पढ्नको निम्ति।
हजुर।
त्यसै गरेर छन् नि अब कृष्णचन्द्र सिंह प्रधानलाई त झन् छाड्नै भएन। यसरी
उता पारी के छ दाजु, पारी इन्डियातिर?
पारीतिर अहिले समालोचनामा अहिले उहाँ लक्की देवी सुन्दासको भर्खरै एउटा किताब निस्किएको छ, समय र समीक्षणा भन्ने, त्यो राम्रो किताब निस्किएको छ।
हजुर। ए समाज। ए
त्यसै गरेर सिक्किममा पेम्पा तामाङ, यो अहिलेको नयाँ समकालीन सिद्धान्तहरूमा राम्रो ज्ञान भएको, अनि नर्थ बङ्गाल युनिभर्सिटीमा हाम्रो घनश्याम नेपालहरू उनीहरू राम्ररी गर्दैछन्।
पेम्बा, हजुर। हो हो, हामीले पनि हेरेको छ नेपालजी। हजुर। अब दाजु एउटा कुरा सोधौँ, यो हाम्रो विशृङ्खलित नै छ।
हजुर,
दाजु पढ्न कुन टाइममा पढ्नुहुन्छ, लेख्न कुन टाइममा लेख्नुहुन्छ?
अब हेर्नुहोस्, हामी जागिर गर्ने मान्छे, नोकरीमा लाग्ने मान्छे र 10 बजे त नोकरीमा पुग्नै पर्ने,
हजुर।
पर्यो
अनि 4 बजेसम्म त्यहाँ बाँधिएर बस्नुपर्ने, आफ्नो सबभन्दा राम्रो समय त्यो हो, त्यो त अरूलाई बेचिहाल्यौँ।
पर्यो।
र उहाँ मलाई मदन पुरस्कार गुठीबाट उहाँ पुरस्कार के पुरस्कार, मदन पुरस्कार होइन अर्को
जगदम्बा।
जगदम्बा श्री।
जगदम्बाश्री पुरस्कार दिँदा यस्तै एउटा प्रश्न कहाँ गरिएको थियो। मैले त्यहाँ त्यही भनेको थिएँ, अब कामधामले आफ्नो राम्रो समय त अरूलाई बेचिहाल्न पर्छ, त्यहाँबाट उबारेको समयमा साहित्य गर्न पर्छ।
हो लेख्नु हो
र त्यसले गर्दा बेलुकी वा बिहान पख त भ्याउँदैन थियौँ, बेलुकीतिर गर्थ्यौँ।
बढी हो।
अब कामबाट निवृत्त भएपछि भने दिनभरि नै समय छ।
हजुर दाजु
अनि अझ फेरि उमेर पनि त हो।
ठिक हो।
अब अघि एकै बसाइमा कथा कविता लेखिन्थ्यो, अब सकिँदैन।
अनि लेख्दाखेरि
मलाई एकपल्ट बाङदेल दाजुले भन्नुभयो, अब उमेर गएपछि भाइ हामी त कस्तो हुन्छौँ, ओछ्यानमै पढ्छौँ, ओछ्यानमै झुल्छौँ, अनि फेरि बिउझेर त्यहीँ ओछ्यानमा चिया मगाएर खान्छौँ, फेरि पढ्न थाल्छौँ, फेरि अलिकति लेख्छौँ, त्यस्तो भइसकेका छौँ भनेर भन्नुहुन्थ्यो।
हो। दाजुले पहिला लेख्दाखेरि चाहिँ जस्तो टेबल कुर्सीमा लेख्न मन गर्नुहुन्थ्यो कि कहाँ बसेर लेख्नुहुन्थ्यो?
अघि त म ओछ्यानमा बसेर सिरानीको थाक लगाएर त्यहाँ बसेर लेख्थेँ।
थाकमा ठिक हो। हजुर हजुर।
अहिले चाहिँ कोनि के भयो, म टेबलमा बसेर लेख्छु।
ए उल्टो भएछ, उल्टो भयो। हजुर उल्टो। पहिला टेबल नभएर त होइन। रोबर्ट फर्स्टले एउटा इन्टरभ्यू यस्तै एउटा यस्तै इन्टरभ्यू छ, अनि उनले के भनेका छन् भने मैले चाहिँ जुत्ताको तलुवामा लेख्थेँ भन्थे कि, किन भन्दा थिएन अरे क्या, केही पनि थिएन।
हजुर हजुर, टेबलमा बसेर हजुर हजुर। होइन, त्यो टेबल नभएर त होइन, यो बुढेसकालले गर्दा ओछ्यानमा पलेटी कसेर बसेर लेखेपछि उठ्दा कठिन पर्थ्यो,
हजुर हजुर ठिक हो, ए हो त्यही हजुर।
बाउडिने। त्यसले गर्दा जोगिनलाई बरु खुट्टा हल्लाउँदै टेबलमा चौकीमा बसेर लेख्ने
हजुर
कतै कतै त्यो पनि भ्रम त होइन दाजु?
त्यो त यथार्थ होला।
आवश्यकता भयो एक प्रकारले।
एउटा असल समालोचक हुन नि दाजु, जस्तो अब हाम्रो समालोचकहरूलाई भन्दाखेरि एउटा असल समालोचक दाजुले जुन ढङ्गको समालोचना गर्नुभएको छ, असल समालोचक हुनका निम्ति के कुरा चाहिन्छ मान्छेहरूलाई?
हजुर, अब असल समालोचक हुनको निम्ति त असल पाठक त हुनै पर्यो।
पर्यो। हजुर
तर असल पाठक को हो भन्नमा पनि विवाद नै हुन्छ,
हो।
र असल समालोचक को हो भन्नेमा पनि विवादै पो हुन्छ त। अनि कुनै समालोचनाले पनि कृतिको सम्पूर्णतालाई समात्न सक्दैन। फेरि यस समयमा अहिले वर्तमान कालका समालोचकहरूले जे देख्छन् पछि आउनेले अर्कै कुरा देख्छन्।
देख्छन्, ठिक हो। ए अब कृतिकार, रचनाकार, सर्जक र समालोचक को शक्तिशाली त?
तिनीहरूमा को
हजुर को शक्तिशाली समालोचकमा?
सर्जक र समालोचकमा
के असल सर्जक?
यो सर्जक त दुवै हुन्छन् है, दुवै हुन्छन् है।
त्यही हो, त्यही खोजे हजुर
यो समालोचना पनि एक प्रकारले सर्जना नै हुन्छ।
हो हो
आफूले देखेको त्यहाँ नभएको पनि आफूले देखेको त त्यो त सर्जना नै भयो नि।
हो सर हजुर हो
यसले गर्दा दुवै नै सर्जना नै हुन्छ।
हजुर
तर एउटा चाहिँ विशुद्ध सर्जना भनौँ, एउटा चाहिँ अलिकति केहीमा आधारित समालोचना हो, तर सर्जना त दुवै नै हो।
सर्जना भयो हजुर हो हो। सर्जक पनि समालोचक त हुन्छ नि, फेरि सर्जक पनि समालोचक त हुन्छ नि।
हजुर, हो, आफ्नो कृति घरिघरि उनीहरूले सुधार्छन्, यहाँ मिलेन त्यहाँ भएन भनेर कहिले फाट्छन् र नयाँ लेख्छन्, अनि त्यो समालोचना नै हो नि।
त्यही त हजुर हजुर के छ लु भन्नु त।
मलाई एउटा प्रश्न मलाई सोध्न मन लागिरहेको, जस्तो अघि पनि यहाँ छलफल गऱ्यौँ हामीले कि अब भ्रम अनि फेरि भ्रम अनि फेरि भ्रम हुँदै गएर अनि जान्छ, यसरी श्रृङ्खला, भ्रमको श्रृङ्खला हामी दोहोऱ्याइरहन्छौँ, प्रक्रम दोहोऱ्याइरहन्छौँ, त ठिकै छ, त्यहाँसम्म ठिकै छ।
हजुर, हो
अब हामी त समाजमा बाँचेका छौँ, हामी लीला लेखनको कुरा गर्दाखेरि अब हिजो अस्ति चाहिँ हामीले के भन्दै थियौँ भने एउटा बाटो नदेखाउनु कि निर्दिष्ट एउटा यो यतातिर जाऊ, यो काम गर नभन्नु कि त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो भनेपछि त सबै हो भन्ने किसिमको थियो।
हो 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 हो
अनि अल्मलिएको जस्तो परिस्थिति थियो हामी पनि र पाठकहरू पनि, यसलाई बुझ्न चाहनेहरू पनि।
हजुर हजुर, हो हो,
एउटा कुनै बाटो देखाउनु पर्ने हो कि यो हो होहरू बिचमा पनि मेरो अरूलाई पनि मान्दै तपाईँले भनेको पनि ठिकै छ, तपाईँले भनेको पनि ठिकै हो, तर मेरो चाहिँ यो मत हो भन्ने भन्नुपर्छ कि लीला लेखनमा भन्ने किसिमको एउटा लागिरहेको छ।
हजुर हजुर हजुर।
यसमा अलिकति सरको कुरा।
अब यसमा यस्तो भयो, यो आयामिक लेखन गर्दा एउटा ज्ञान पाएको थियौँ। स्थान र समय दुईटा भिन्दै भिन्दै कुरा हामी बुझ्छौँ, तर रिलेटिभिटीले भन्छ यो एउटै कुरा हुन्छ, संयुक्त रूपमा हुन्छ, स्पेस टाइम कन्टिन्युम यो हुन्छ, देशकाल सान्तत्यमा त्यो रहेको हुन्छ, एउटै हुन्छ। र अङ्ग्रेजीमा लेख्दा पनि स्पेस र टाइम सँगै जोडेर उनीहरूले लेख्छन् त्यो। त यो स्पेस टाइममा हामी आएकोले गर्दा आजको स्पेस टाइममा हाम्रो कर्तव्य के त भनेर त हामीले बाँच्नका निम्ति छुट्याउनै पर्यो। र पाइएको ज्ञान अनुसारले आफूलाई जुन चाहिँ कुरा चाहिँ यो ठिक भनेर लाग्छ, अहिले त त्यसै अनुसारले काम गर्नै पर्यो नि। अहिले त खालि यति मात्रै राख्नु पर्यो मनमा, अहिले मलाई यो ठिक लाग्यो तर सायद एक वर्षपछि मलाई नलाग्ला भन्ने एउटा खुलापन पनि मनमा राख्न पर्यो, त्यति मात्रै हो।
भोलि ठिक नहुन सक्छ।
तर अहिले त अब 3जना उम्मेदवार छन्, कसलाई भोट हाल्नु, अब त्यहाँ त आफूले गर्नै पर्यो।
हो।
आफ्नो विचारले जे आफूलाई अहिले ठिक लागेको त्यस अनुसारले त गर्नै पर्यो, नत्र त बाँच्नै सकिँदैन नि, बाँच्नै सकिँदैन। उहाँ हाम्रो रत्नमणि भाइले उठाउनु भएको कुराले अर्को एउटा कुरा उठ्यो, हेर्नुहोस्। आखिरमा त कुनै पनि अन्तिम सत्य छैन भन्नेमा हामी पुग्दैछौँ। साइन्स पनि पुग्दैछ, दर्शनशास्त्र पनि पुग्दैछ, सबै चिज पुग्दैछ। अहिलेको लागि मात्रै हामी देख्दैछौँ भन्नेमा पुग्दैछ। गर्दा आदिमा त वा फेदमा त आधारमा त केही पनि छैन रहेछ नि त। र पनि हामीलाई जीवन रसमय लाग्छ, पृथ्वी रमाइलो लाग्छ। र यो कान्ट, फिलोसोफर कान्टले भनेका छन्, आखिर वास्तवमा केही पनि छैन,
अनि मान्छेलाई फेरि विसङ्गतितिरै लाने हो नि दाजु।
केही पनि छैन र पनि मानिसहरूले भ्रमवश नै होस् जीवनलाई रसिलो रमाइलो मानेर बाँचेका छन्। यो एउटा बडो हिरोइक काम, बडो वीरतापूर्ण काम मानव समाजले गर्छ है भनेर। र हामीले त्यो यो केही पनि छैन, आखिरमा त सादापन जस्तो छ, केही चिज पनि छैन, तर पनि यसमा हामी अनेक चिज देख्छौँ। यो देख्ने क्रम हाम्रै सर्जना हो। यो हाम्रो सर्जना एउटा ठुलो यसलाई महत्वोद्यम भनेर यसलाई हामी भन्दैछौँ। यो हाम्रो ठुलो एउटा मानव जातिको एउटा ठुलो महत् कार्य हो र यसलाई पनि हामीले महत्त्वमय देख्ने काम पनि लीला लेखनले गर्छौँ नै हामी त। यो चाहिँ भ्रम मात्रै हो त एक पाखाले भन्छौँ, त अर्को पाखाले भन्छौँ यो साथै एउटा ठुलो महत् उद्यम पनि हो है मानव जातिको बाँच्नका निम्ति, जगत चल्नका लागि भनेर त्यसको हामी एउटा त्यसलाई समर्थन पनि त गर्छौँ नि। यो पाखापट्टि हामीले अहिलेसम्म जान पाएका छैनौँ। तर अब हाम्रो कृष्ण भाइले, रत्नमणि भाइ, अरू सबैले नै, कृष्ण बराल भाइ सबैले अब यो पाखापट्टि पनि जानुपर्ने छ र यो अन्तिम रूपमा पुगेको छैन। यसलाई बढाउने सबैको अधिकार छ अनि आफ्नो आफ्नो तरिकाले बढाउने अधिकार छ।
दाजुले जस्तो आफ्नो जीवनलाई कतिको रसपूर्ण बनाउनु भएको छ,
कतिको सन्तुष्ट हुनुहुन्छ भन्नु दाजु?
सन्तुष्ट हुनुहुन्छ जीवनप्रति?
अब त्यो पनि समय अनुसारले हुँदो रहेछ। उहिले युवाकालमा त दुःख भन्ने हुन्छ र भन्ने प्रश्न पनि गर्थ्यौँ।
हजुर।
अहिले आएर चाहिँ बुढेसकालमा दुःख बाहेक के छ र भन्नेमा पनि पुग्छौँ र हाम्रो मूल्याङ्कन पनि त बदलँदो रहेछ नि त।
ठिकै हो। अनि यो
दाजुलाई यो मनपर्ने कस्तो खानाहरू के हो? कस्तो खाना चाहिँ मनपर्छ? आफ्नो मनपर्ने खाना चाहिँ खाना?
हेर्नुहोस्, खानाको यस्तो छ, अब समय समयमा रोग पायौँ र डक्टरको सल्लाह लिन पर्यो।
हजुर।
सल्लाहले यस्तो खानु, यो यो नखानु बारन अनेक हामीले सुन्नै पर्यो।
हजुर।
र अहिले त मेरो पनि उहाँ घरकै श्रीमतीको पनि खानेकुरा यति छ। हेर्नुहोस्, बिहान उठेर हामी फिक्का चियासँग दुई दुईवटा बिस्किट खान्छौँ, त्यति हो।
हजुर। के डायबिटिज छ हजुर?
हजुर, डायबिटिज छैन, डायबिटिज छैन, त्यति खान्छौँ।
डायबिटिज त होइन? होइन। ए
अनि 10 बजेतिर सुक्खा रोटी, कहिले कहिले पराठा पोलेको, नत्र भने ज्यादा सुक्खा रोटी नै हामी चार चारवटा खान्छौँ, साह्रै ठुलो पनि होइन, चार चारवटा खान्छौँ, सब्जीसँग यता गरेर भइहाल्यो।
हजुर।
हाम्रो मूल खाना त्यति नै हो।
ए
अनि 2 बजेर अलिकति 2-4 मुठी भात मात्रै, चामल भात अनि अलिकति सब्जी दाल, त्यति गरेर भइहाल्यो, खाएको नाम मात्रै।
हजुर। अनि
अनि बेलुकी त उहाँ श्रीमतीले एउटा रोटी मात्रै खान्छन्, म दुईवटा रोटी मात्रै खान्छु, त्यसभन्दा बढ्ता खायो भने बिझाइ भइहाल्छ। त्यसले गर्दा यसो गर्दा त म आजकल ठुलो ठुलो सभाहरूमा जाँदिनँ भनेर भन्छु नि, त सिक्किममा सभामा बोलाउँछन्।
ठिक।
सिक्किम राज्यले उनीहरूले सक्दो मानमनितो गरेर ठुलो होटलमा, टिबेटन होटल, टिबेट होटलमा राख्छन्। एकै दिनको कोठाको खर्च मात्रै पनि 3000 रुपियाँ गरेर सुताउँछन्।
हजुर।
खानेकुरा त्यस्तै नै, मेनु त्यत्तिकै, तर आफ्नो त सुटुक्क गएर त्यो खाने दिनेलाई सुक्खा रोटी पाइन्छ।
ठिक
त्यो खानाको लोभै छैन।
उहिले दाजु
उहिले हुँदाखेरि
हजुर, रातो रातो हरियो पानीहरू त्यहाँ सबैले लिएर खान्छन्, आफूलाई चाहिँदैन।
जुन बेला खान मन लाग्थ्यो के खानु दाजुले?
यसले गर्दा
खाना उहिले पहिला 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 दाजुलाई के खान मन लाग्थ्यो?
मनपर्ने कुरा चाहिँ के थियो मन आफ्नो खाना हुँदाखेरि?
पहिला पहिला?
होइन, अघि भने मासु खान्थेँ, मासु म खान्थेँ, मिठो मानेर खान्थेँ।
हजुर।
र ईश्वर बल्लभले एकपल्ट मसँग हेरेर मन दुखाउनु भयो।
हजुर।
सँगै बसेर खाँदै थियौँ मासु, काइँला हामी सँगै बसेर खाँदै थियौँ। मैले स्वाद मानेर खाँदो रहेछु, अब मङ्गोलियन भयो। अब उहाँ आर्य, उहाँलाई घिउ दही दुध स्वाद मानेर खानुहुन्छ, मासु चाहिँ त्यति खानुहुन्छ तर अलिकति भएन।
फेरि मुराली पण्डितको छोरा। हजुर।
र ईश्वर बल्लभ एकदम रिसाउनु भयो, म दाजुले जस्तो मासु खानै पाइनँ, म चाहिँ खानै सकिनँ, तपाईँले कति मजाले मासु खानुहुन्छ, मैले त्यसरी खानै सकिनँ, एकदम रिसाउनु भयो। खानेकुरामा यो हुन्थ्यो।
अहिले मासु खानुहुन्छ खानु?
अहिले मासु खानु न हजुर।
आजकल धेरै कम भयो, कहिले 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 एक चोक्टा जस्तो यसो गऱ्यो, भइहाल्यो भइहाल्यो।
छोड्नु।
ए
अनि आफूलाई जस्तो मनपर्ने पहिरन चाहिँ कुन हो दाजुको?
मनपर्ने पहिरन त अब हेर्नुहोस्, आफ्नो खुसीले भन्दा पनि नातिले घरि के ल्याइदिन्छ, ज्वाइँले कमिजको लुगा ल्याइदिन्छ, अनि आफू त के के लाउने भइन्छ भइन्छ त
लीला भयो कि भएन?
पुरा पुरा लीला।
भइन्छ। अब उनीहरूले ल्याइदिएको लुगा लगाएन भने मन दुखाउँछन्, अनि लाउनै पर्यो।
तैपनि रङ के त,
तैपनि आफ्नो चाहिँ मनपर्ने चाहिँ के हो त आफूलाई चाहिँ?
रङ चोइस।